थोरै दान गरे पनि धेरै दिए जस्तै हो, धेरै हुनेले थोरै दिए नदिए जस्तै हो। नमस्कार, कार्यक्रम हाम्रो यात्राबाट म हुँ आशिष छेत्री। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिलाउने यस कार्यक्रम हाम्रो यात्रा तपाईँले सुन्दै आउनुभएको छ। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रम यो भाग 18औं श्रृङ्खला हो। रोल्पाको पहिलो जलजला बहुमुखी क्याम्पसको स्नातकोत्तर सञ्चालन र अक्षय कोष निर्माण गर्ने उद्देश्यले असोज 3 गतेदेखि रोल्पाको सदरमुकाम लिबाङमा साताव्यापी जलजला धार्मिक महोत्सव चलिरहेको छ। हाम्रो यात्रा कार्यक्रमको आजको श्रृङ्खलामा हामीले महोत्सवमा केही प्रतिनिधि दानवीरहरूसँग र दान गर्ने सोचमा रहेकाहरूसँग गरेको कुराकानी लिएर आएका छौँ। रोल्पाको पहिलो जलजला क्याम्पसलाई दानवीरहरूले लाखौं दान गरिसकेका छन्। असोज 3 गतेबाट सदरमुकाम लिबाङमा सुरु भएको जलजला धार्मिक महोत्सवमा आएर दान गर्नेको घुइँचो लागेको छ। यस प्रकारको कार्यक्रम जिल्लामै पहिलो पटक भएको हो। मुलुकमा संविधान जारी भइसकेकै दिन 10 वर्षीय जनयुद्धको आधार क्षेत्र मानिने रोल्पामा कलश यात्रासहित बृहत महोत्सवको सुरुवात गरिएको थियो। शान्तिको कामना गर्दै अभियान असोज 10 गतेसम्म सञ्चालन हुनेछ। महोत्सव स्थलमा आएर दानवीरहरूले नगद दान, तुलादान, गौदान, अन्नदान लगायतका दान गरेर जलजला बहुमुखी क्याम्पसलाई आर्थिक सहयोग गरिरहेका छन्। जलजला बहुमुखी क्याम्पसमा स्नातकोत्तर सञ्चालन र अक्षय कोष स्थापना गर्नका लागि साताव्यापी महोत्सव आयोजना गरिएको हो। महोत्सव मार्फत दान गर्न पाएका दानीहरू हौसिएका छन्। महोत्सवमा पहिलो दिन 4,31,930 दान सङ्कलन भएको छ। दानीहरूमध्ये लिबाङ नगरपालिका 7 का इन्द्र कुमार आचार्यले 1,11,111, चितवनका सभासद विक्रम पाण्डेले 1,01,000, लिबाङ नगरपालिका 7 का हरिबहादुर मल्लले 51,115, लिबाङ नगरपालिका 7 का प्रेम प्रकाश हमालले 51,111, लिबाङ नगरपालिका 7 का बेगम हमालले 51,111, जलजला क्याम्पस प्रमुख कृष्ण प्रसाद नेउपानेले 31,155 दान गरे। त्यसैगरी हुवामा 3 का बिरसा खत्रीले 11,101, महिला समूह भिङ्ग्रीले 2,500, रामपुर 3 का सुमन पौडेलले 2,555, लिबाङ नगरपालिका 8 का डम्बर बहादुर विष्टले 515, इन्द्रेणी वन समूहले 5,100, तालाबाङका मानसिंह डाँगीले 11,505 र गजुलका यामबहादुर थापाले 505 दान गर्नुभयो। महोत्सवको दोस्रो दिन लिबाङ नगरपालिका 7 की गायत्री घरती मगरले 1,25,555 एकमुष्ट दान गर्नुभयो। उहाँ नेपाली काङ्ग्रेस रोल्पाका सभापति कृष्णबहादुर घरती मगरकी पत्नी समेत हुनुहुन्छ। नारायण सुवेदीले 1,11,151 दान गर्नुभयो। त्यसैगरी लिबाङ नगरपालिका 7 की तुलसा आचार्यले 75,151, लिबाङ नगरपालिकाकै केवल प्रसाद आचार्यले 51,155, लिबाङ नगरपालिका 7 का इन्द्रबहादुर खत्रीले 11,101 र धबाङ 8 का गञ्जबहादुर ओलीले 5,100 नगद दान गर्नुभयो। महोत्सवको तेस्रो दिन लिबाङ नगरपालिका 7 की गोमादेवी उपाध्यायले 51,505, मिजिङ 7 का कुशबहादुर रोकाले 51,151, प्युठान गोठीबाङका खिमबहादुर खड्काले 35,005, तुलसीपुर दाङका दिपेन्द्र शर्माले 32,555 दान गर्नुभयो। त्यसैगरी लिबाङ नगरपालिका 6 का तीर्थराज खड्काले 1,100, मिजिङ 7 का गोविन्द अधिकारीले 2,505, यामप्रसाद सुवेदीले 1,500, गिरिराज सुवेदीले 5,105, पाङका नरबहादुर सुवेदीले 5,155, छविलाल जीसीले 2,550, चन्द्रबहादुर पुनले 5,155, सेरम 6 का सन्तोष घरती मगरले 1,505, लिबाङ नगरपालिका 7 का माधव आचार्यले 51,100 र लिबाङ नगरपालिका 7 की मधुमाया डीसीले 5,155 सहयोग गर्नुभयो। 49 गाविसका सचिव र जिल्ला विकास समितिका कर्मचारी गरी 175 कर्मचारीले एक दिनको तलब दान गर्ने घोषणा गरेका छन्। त्यसैगरी चौथो दिन मध्याह्नसम्म लिबाङ नगरपालिका 4 का दलबहादुर रावतले 2,525, घोडागाउँ 5 का ऋषि अधिकारीले 11,111, लिबाङ नगरपालिका 7 की चन्द्रकला ओलीले 2,500, लिबाङ नगरपालिका 7 की विनिता शर्माले 2525, लिबाङ नगरपालिका 7 की हुमा थापाले 2505, लिबाङ नगरपालिका 7 की बालिका रोकाले 2505, काठमाडौँका राजु जोशीले 1501, मिरुल 9 का कुलबहादुर डाँगीले 1100, लिबाङ 9 की ऐसा बेबी रेग्मीले 31,001, लिबाङ 7 का गोविन्द आचार्यले 51,605, लिबाङ नगरपालिका 9 का लक्ष्मण विष्टले 1100, लिबाङ नगरपालिका 9 का कीर्तिबहादुर विष्टले 1100, लिबाङ नगरपालिका लालबहादुर रावतले 1100, थबाङ 9 का मनराज पुनले 3050, रौतहट गौर 9 का अनिता केसरी 2511 र मिजिक 9 का गञ्जबहादुर महराले 42,000 दान गरिसक्नु भएको छ। रोल्पाका 49 गाविसले 51,005 रुपैयाँका दरले दान गरेका छन्। सबै गाविसबाट एकमुष्ट 24,79,245 रुपैयाँ दान गरिएको छ। जिल्लाका अन्य कार्यालयले पनि यस्तै उदाहरणीय कार्य गर्न आवश्यक छ। देवघाट आश्रमका गुरु गोविन्द शरण महाराजको प्रमुख कथा वाचकत्वमा महोत्सव चलिरहेको छ। महोत्सवको बेला सदरमुकाम लिबाङ दुलही झैँ सिँगारिएको छ। ध्वजा पताको प्रवेशद्वार ब्यानरले बजार सुन्दर देखिएको छ। महोत्सवबाट 2.5 करोड बढी सङ्कलन गर्ने लक्ष्य लिएको छ। चौथो दिनसम्म धेरै दानवीरहरूले आफ्नो मनले दान दिएका छन्। अझै धेरै दानवीरहरू दान गर्ने तयारीमा छन्। तपाईँले दान गर्नुभयो कि भएन? सायद तयारी पनि गर्दै हुनुहुन्छ होला। असोज 10 गतेसम्म महोत्सव चल्ने भएकाले भोलि नभन्नुहोस्। महोत्सवमा आएर क्याम्पसका लागि दान गर्नुहोस्, कथा सुन्नुहोस्। यो आग्रहसँगै हामीले महोत्सवमा दान गर्ने प्रतिनिधि, दानवीरहरू र दानको तयारीमा रहनुभएकाहरूसँग कुराकानी गरेका छौँ। अबको प्रस्तुतिमा राख्दैछौँ कुराकानी। इन्द्र कुमारज्यू, महोत्सवमा कति दान गर्नुभयो र किन दान गर्नुभयो?
हजुर, महोत्सवमा मैले 1,11,111 दान गरेँ। त त्यो हाम्रो भावी पीडितको लागि जब उसले भानुभक्तले रामायण उल्था गरे, त्यो रामायण उल्था गरेर त्यो भानुभक्तको क्रियाकलाप देखेर उनको नाम व्यापक चल्यो। त्यसपछि एउटा घाँसीले भानुभक्तले यसरी नाम चलाए, मैले पनि के गरी चलाऊँ त भनेर भानुभक्तले घाँसीले त्यो सोच लिइसकेपछि त्यसको उपाय केही भएन। उसले घाँस काटेर घाँस बेचेर त्यही पैसाले एउटा कुवा खनायो। त्यसको नाम पनि पछि पछिसम्म रह्यो। त्यसै कारणले मैले आफ्नो भावी पीडितको लागि मेरै छोरी काठमाडौँमा पढ्न गएको लगभग 30-35 लाख मैले खर्च गरेँ युद्धकालदेखि आजसम्म। तर यहाँ क्याम्पस भइदिएको भए मलाई त्यो अवस्था थिएन, यहाँ पढ्ने ठाउँ पनि थिएन। त्यसै कारणले मैले दान दिएको।
महोत्सवमा आएर दान गर्दा कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
मैले लुकेर दिनुभन्दा सार्वजनिक रूपमा सबैले देखेपछि सबैले उत्साहका साथ मेरो पनि सम्मान भयो। अरू मभन्दा अलि हुने खाने व्यक्तिले अलिकति चुनौती पनि भयो। त्यस कारणले मैले आफ्नो श्री सम्पत्ति दिन त्याग्न सकेन, तर त्यो मेरो लागि सामान्य हो।
महोत्सव चल्दैछ, दान गर्नेहरूको लागि के सुझाव दिन चाहनुहुन्छ?
दान गर्नेहरूको लागि उसले दिएपछि गौला यो कलश यात लिने क्रममा पनि मैले धेरै टिका टिप्पणी सुने, देखेँ। मेरै पसल अगाडि फलानाले दिन सक्दैन, फलानाले दिन्न भन्ने कुरा धेरैले गरे। तर सबभन्दा आफ्नो मन हो। आफ्नो मन भएपछि दुई चार पैसा यहाँ नपुग्ने कोही छैन। सबैले आफ्नो क्याम्पसको लागि, आफ्नो भावी पीडितको लागि सकेसम्म सक्दो प्रयास गरेर भविष्यको कर्णधारलाई हामीले जसरी हुन्छ यो क्याम्पसलाई सुधार मुक्ति गर्नको लागि म आह्वान गर्न चाहन्छु।
म नारायण प्रसाद सुवेदी, साहित्यिक हिसाबले म नारायण सुवेदीको नामले परिचित छु। मेरो घर रोल्पा जिल्ला गजुल गाविस वडा नम्बर 1 दलेङ्गामा पर्दछ र म पहिले चाहिँ प्राचार्यको रूपमा धेरै वर्ष रोल्पा जिल्लामा शिक्षाको क्षेत्रमा काम गरिसकेपछि अहिले चाहिँ म निवृत्ति भरण प्राप्त भएर सामाजिक सेवामा जीवन बिताउँदैछु।
महोत्सवमा कति दान गर्नुभयो र किन गर्नुभयो?
यो महोत्सव वास्तवमा रोल्पा जिल्लाको एकमात्र क्याम्पस जलजला क्याम्पसको हामीहरूले उत्तरोत्तर उन्नतिको लागि, यसमा स्नातक तहको पठन पाठनको लागि र एउटा अक्षय कोष खडा गर्नको लागि अभियान नै सुरु गरेका थियौँ र यस सन्दर्भमा म त्यस जलजला क्याम्पसको सल्लाहकार समितिको संयोजकको नाताले पनि म आफूमा पनि त्यो जिम्मेवारी थियो र यसलाई सुदृढ गर्नको लागि, आर्थिक हिसाबले मजबुत पार्नको लागि हामीहरूले 13 सूत्रीय योजना बनाएका थियौँ आर्थिक सम्बन्धमा। त्यसमध्ये आठौँ सूत्र चाहिँ एउटा यज्ञ अथवा महोत्सव आयोजना गरेर हामीहरूले आर्थिक हिसाबले केही टेवा दिन सकिन्छ कि भन्ने एउटा हामीहरूको सबैको सर्वसम्मत सल्लाह भएको थियो र त्यसै अन्तर्गत हामीहरूले हाम्रो गुरु गोविन्द महाराजको अनुग्रहले गर्दाखेरि यो समयमा रोल्पा जिल्लामा महायज्ञ मात्रै नभएर रोल्पा जिल्लाको सांस्कृतिक पहिचानको लागि पनि, सामाजिक सद्भावको लागि पनि र हामीहरूको एकताबद्ध भावनाको लागि पनि एउटा कोसेढुङ्गा साबित होस् भनेर यो अवधिमा 7 दिनको लागि र एक दिन थप पनि हुनसक्छ, यसमा उद्घाटनको कुरो छ र विसर्जनमा पनि एक दिन थप हुनसक्छ, जम्मा 9 दिनको लागि यो रोल्पा जिल्लामा रोल्पा जलजला रोल्पा महोत्सव, धार्मिक महोत्सव भनेर आयोजना गरेका छौँ। र मेरो आग्रह के हो भने यसलाई शुद्ध धार्मिक रूपले हेर्नुभन्दा पनि यो चाहिँ रोल्पा जिल्लाको एउटा धार्मिक, सामाजिक, आर्थिक, सांस्कृतिक पक्षलाई पनि प्रतिनिधित्व गर्ने महायज्ञ हो। र यो यज्ञमा मैले मेरो आफ्नो तर्फबाट रु 1,11,151 रुपैयाँ मैले दान गरेको छु। र किन गर्नुभयो भन्ने जुन यहाँले प्रश्न सोध्नुभयो, यस सन्दर्भमा मेरो पिताजी यो रोल्पा जिल्लाको बा, रोल्पाका बा भनेर पनि परिचित हुनुहुन्छ खडानन्द सुवेदीले यो रोल्पा जिल्लाको सबै क्षेत्रमा आफ्नो योगदान पुर्याउनु भएको कुरा सर्वविदित छ र शिक्षाको क्षेत्रमा त उहाँको अतुलनीय योगदान नै छ। रोल्पा जिल्लाको सबभन्दा पहिलो माध्यमिक विद्यालय श्री बाल कल्याण माध्यमिक विद्यालयको 2021 सालमा शिलान्यास र उद्घाटन मेरो पिताजीबाट भएको थियो र त्यही विद्यालय क्रमशः विकास हुँदै गएर 10+2 पनि भयो र अहिले विश्वविद्यालयको एउटा आङ्गिक क्याम्पस स्वीकृति नभए तापनि आङ्गिक क्याम्पसको रूपमा सञ्चालन भइरहेको छ। त्यसमा मेरो बुवाको योगदानलाई स्मरण गर्नको लागि मैले यो दान गरेको छु।
महोत्सव चल्दैछ, दान गर्नेका लागि अरूलाई के सुझाव दिनुहुन्छ?
मैले यहाँसँग निवेदन गरेँ, यो महोत्सव आज हामी चौथो दिनमा प्रवेश गरिरहेका छौँ। उद्घाटनको हिसाबले चौथो दिन हो भने हाम्रो विधि विधानको हिसाबले तेस्रो दिन हो र यो अझै एक हप्ता चल्नेछ र यो चलिरहेको जुन माहौल छ यो माहौल असाध्यै उत्साहजनक छ। सुरुमा हामीलाई अलिकति शङ्का लागेको थियो, किनभने रोल्पा जिल्लामा अलिकति धार्मिक भावना कम हो कि, मान्छेहरूमा धार्मिक भावना अथवा यो सामाजिक भावनामा अलिकति ह्रास आएको हो कि र त्यतिको सम्पन्न गर्दाखेरि त्यतिको जुन माहौल बन्नुपर्ने त्यति बन्दैन कि भन्ने एउटा आशंका हामीले मनमा लिएका थियौँ। तर 3 दिनको माहौल हेर्दाखेरि यो असाध्यै राम्रो किसिमबाट गइरहेको छ। धेरै धेरै भक्तजनहरू, धेरै धेरै सेवा प्रदान गर्ने हाम्रो सङ्घ संस्थाहरू र व्यक्तिहरूको पूर्ण रूपले यहाँ लगानी उहाँहरूले आफ्नो मनसा वचना कर्म, कामले पनि मनले पनि वचनले पनि उहाँहरूले योगदान गरिराख्नु भएको छ। र यो महोत्सव रोल्पा जिल्लाको लागि एउटा ऐतिहासिक उल्लेखनीय महोत्सव हो। र मेरो आग्रह के छ भने यो अवधिमा हाम्रा रोल्पा जिल्लावासीहरू, खास गरेर रोल्पा जिल्लामा जो तन पनि छ, मन पनि छ, धन पनि छ, उहाँहरूले आफ्नो तर्फबाट यो महोत्सवमा आउने, महोत्सवमा सहभागी हुने, धार्मिक भावना भएकाहरूले धार्मिक यो प्रवचनहरूबाट लाभ प्रदान गर्ने अथवा पूजाहरू चलिरहेको छ त्यसमा पनि आफ्नो योगदान दिन सक्ने र यो सामाजिक भावना भएका अथवा रोल्पा जिल्लाको शैक्षिक क्षेत्रलाई विकास गर्नुपर्छ भन्ने भावना भएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो हृदय खोलेर, मन खोलेर यसमा सहभागी हुने र आफ्नो योगदान दिनको लागि म विनम्रतापूर्वक आग्रह गर्दछु। र यसमा थप कुरा के छ भने यस्तो अवसर पटक पटक आउँदैन। हामीहरूले यो आयोजना गरेको अवसरमा आफ्नो नाम पनि कमाउन पाइने र आफ्नो योगदान पनि दिन पाइने यो अवसर भएको हुनाले रोल्पा जिल्लाका हाम्रो रोल्पाली दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै नभएर म रोल्पादेखि बाहिरका प्युठान जिल्ला, दाङ जिल्ला, सल्यान जिल्ला र त्यसपछि आएर अन्य जिल्लाहरू समेत, रुकुम जिल्ला समेत अरू अरू ठाउँबाट पनि दाताहरू आएर यसलाई हाम्रो प्रयासलाई अगाडि बढाउने प्रयास गर्नुहुनेछ भन्ने कुरा म विनम्रतापूर्वक आग्रह र अनुरोध गर्न चाहन्छु।
महोत्सवमै आएर दान गर्दा कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
यो बडो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो अनुभूतिको कुरा यहाँनिर आएको छ र यसले प्रत्येक मान्छेलाई एउटा हृदयमा छुने किसिमको प्रश्न यो हो भने दिने मन त सबैको हुन्छ, तर एउटा कुरा के रहेछ भने मान्छेको मानसिक भावना, मैले दिएको कुरा सबैले थाहा पाउन्, धेरैभन्दा धेरै मान्छेले जानकारी पाउन् भन्ने एउटा चाहिँ मान्छेको एउटा स्वाभाविक भनौँ कि एउटा मानवीय प्रवृत्ति हुँदो रहेछ। यसै कारणले यो महोत्सवमा आएर सबैको अगाडि आफ्नो शक्य जति सकिन्छ त्यो किसिमको आर्थिक सहयोग अथवा भनौँ दान गर्दाखेरि धेरै मान्छेहरूको समूहमा एउटा सम्मान पाएर, सम्मान लिएर सबैको अगाडि परिचित भएर दिनु एउटा गौरवको अनुभूति हुने चाहिँ एकातिर भने अर्कोतिर म त एउटा सामाजिक व्यक्ति पनि हुँ र मैले आफूले सकेको कुरा एउटा सामाजिक शैक्षिक संस्थालाई यसरी सबैको अगाडि प्रदान गर्दाखेरि मैले ठुलो गौरव अनुभूति गरेको छु। र म सबै दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्दछु, यो गौरव अनुभूति गर्ने, सबैको अगाडि परिचित हुने र यो मान्छेले यति यो संस्थाको लागि अथवा यो धार्मिक दान गर्यो भनेर एउटा परिचय पनि पाउने किसिमको अवसर नगुमाउनको लागि मैले सबैलाई अनुरोध गर्दै यो अनुभूति वास्तवमा अविस्मरणीय र कतिपय अर्थमा जीवनको सबभन्दा पहिलो र सबभन्दा महत्त्वपूर्ण अनुभूति हुँदो रहेछ भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
मेरो नाम कृष्णबहादुर घरती मगर, म पेसाले शिक्षक हुँ। राजनीतिक हिसाबले म मेरो प्रिन्सिपल्ली म नेपाली काङ्ग्रेसको लोकतान्त्रिक समाजवादमा आस्था राख्ने, राष्ट्रियता लोकतान्त्रिक समाजवादमा आस्था राख्ने र पदको हिसाबले म नेपाली काङ्ग्रेस रोल्पा जिल्लाको सभापति। महोत्सवमा दान 1,25,555 गरियो र अब किन गरियो भन्दाखेरि सिधा अर्थमा हेर्दाखेरि जलजला बहुमुखी क्याम्पसलाई सहयोग पुगोस् र त्यसको सहयोगार्थ गरियो। किन भन्दाखेरि अर्को हिसाबमा हेर्दाखेरि अब मेरो श्रीमती गायत्रा घरती मगर र भाइ दिवी घरती मगरको पनि चाहना र दिवी घरती मगर क्याम्पसको पनि सञ्चालक समितिको सदस्य र अब गायत्राको चाहना चाहिँ के भन्दाखेरि स्वर्गीय आफ्नो बाबा, स्वर्गीय आफ्नो ससुरा, स्वर्गीय आफ्नो दिदी, स्वर्गीय ठुलो छोरा र ठुली छोरीको स्मृतिमा पनि दान गरौँ भनेर यो सबै कुराहरूको मिक्सअप छ। अब उनीहरूको हिसाबले हेर्दा धार्मिक हिसाबले गरेका छन् भने मेरो हिसाबबाट मैले पनि हो भनिदिएको अथवा उनीहरूको कुरामा सहमति गरिदिएको चाहिँ म चाहिँ अलि धर्म क्षेत्रतिर भन्दा पनि शिक्षा क्षेत्रलाई असाध्यै माया गर्ने हुनाले जलजला क्याम्पसलाई आर्थिक सहयोग पुगोस् भन्ने हिसाबले गरिएको हो।
महोत्सवमा आएर दान गर्दा कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
अब यस्तो हो, यसलाई अब कस्तो भन्दा पनि अब प्रतिस्पर्धा नगरेर यसको प्रगति हुँदैन। जहिले पनि जसले पनि जहाँ पनि प्रगति गर्नलाई प्रतिस्पर्धा हुनैपर्छ र मलाई जहाँसम्म लाग्छ हामी यहाँ लामो समयदेखि बसे पनि आफूलाई गाउँको मान्छे, गाउँले मान्छे, घरती गाउँलेको रूपमा चिनाउँछौँ, चिनिन चाहन्छौँ। त्यसकारण यहाँ सदरमुकामवासी, सदरमुकामका आफूलाई रैथाने भन्नेहरू, यहाँको उनीहरूको एउटा टोयलेट बनाउने ठाउँ पनि लाखौँ लाखमा बिक्री भएका छ। उद्योग धन्दा, कल कारखाना, व्यापार बिजनेस, खेलो खेप, अब सानो घर पनि, सानो कोठा पनि हजारौँ रुपियाँमा भाडामा जाने यिनी राम्रो आम्दानी भएका मान्छेहरूले कमसेकम पनि बाहिरबाट आउने मान्छेले यसरी दान दक्षिणा गर्दाखेरि हामीले झन् किन नगर्ने भन्ने किसिमको एउटा हौसला बढोस्, अब ऊ होस्, एउटा चाहना होस् अथवा प्रतिस्पर्धा होस्, एउटा चाहिँ ईर्ष्या बढोस्, ऊभन्दा हामी के कम भन्ने होस् भन्ने पनि हो।
महोत्सव चल्दैछ, दान गर्नेहरूका लागि के सुझाव दिन चाहनुहुन्छ?
होइन, अब यो महोत्सव हामीले सायद रोल्पा जिल्लाकै पहिलो जलजला रोल्पा धार्मिक महोत्सव भनेर मूल समारोह समितिले नामाकरण गरियो। त्यसमा हामी सबैजना छौँ र त्योभन्दा पनि ठुलो कुरा त के हो भने धार्मिक महोत्सवको रूपबाट, बहानाबाट, एउटा चाहिँ कारणबाट, आधारबाट, त्यसको बेसमा बसेर जलजला क्याम्पसलाई आर्थिक सहयोग होस् र जलजला क्याम्पसलाई राम्रोसँग चलाउँ र जलजला क्याम्पसलाई स्नातकोत्तर अथवा एमएसको पढाइ गरौँ, राम्रो विषयहरू राखौँ, राम्रो प्राध्यापकहरूको व्यवस्था गरौँ भनेर यो वृहत सोचका साथ गरिएको कार्य भएको हुनाले सबैको उत्साह, चाहना, विचार, भावना गरौँ भन्ने, दान दिउँ भन्ने सबैको दानवीरहरू 101 छन्। अब अलिकति देशकाल परिस्थिति ठ्याक्कै हामीले धार्मिक महोत्सव सुरु गर्नु, त्यसै दिन यो देशको संविधान घोषणा हुनु र अब तराई लगायतका केही केही क्षेत्रहरू बन्द, हिंसा, हत्या, रक्तपात भइराखेका अवस्थाले केही असर त पर्यो।
तर पनि मलाई जहाँसम्म लाग्छ सबैले दान गरिराखेका छन् र निरन्तर रूपमा गर्नेछन् र मलाई जहाँसम्म लाग्छ 10 गतेसम्म पुग्दा हामीले राखेको लक्ष्य चाहना पुरा हुनेछ र सबैले पुर्याउनु हुनेछ र सबैले दान गर्नुहोस्। र शिक्षाको जस्तो दान अरू कुनै पनि दान हुँदैन, शिक्षाको दान कहिल्यै खेर जाँदैन। र जहाँसम्म लाग्छ अर्को कुरा त के हो भने जलजला क्याम्पसमा नामहरू राख्ने कुरा छ, ऐतिहासिक कुरा छ, लेख्ने कुरा छ। त्यसोले गर्दाखेरि दानी दाताहरूको नाम त्यहाँ हुने हुनाले त्यो पक्कै पनि ऐतिहासिक हुनेछ र भोलिका भावी सन्ततिहरू आफ्ना छोरा नातिहरूको पालामा पनि यही हाम्रो बाजेले हाम्रा बाले यसरी चाहिँ दान गरेर यो क्याम्पस चलाएको, राज्यले नहेरेको, एउटा चाहिँ जनसमुदायले एउटा दान चन्दाबाट एउटा चाहिँ धार्मिक महोत्सव गरेर गराएको भनेर ऐतिहासिक बन्नेछ। र यो ऐतिहासिक मौकाबाट कोही चुक्नु हुने छैन र कोही पनि नचुक्नुहोस्, कोही पनि नझुक्नुहोस्। केही एक दुईजनालाई मनमा ढुकचुक छ भने कोही कतै एक दुईजना ठगले ठग्छन् कि खानले खान्छन् कि बदमास गर्छन् कि भन्ने कुरा छ भने बरु त्यसको वाचडगको रूपमा हामी सबैजना लागौँ र कहीँ कतै पनि एक रुपियाँ तलमाथि हुन नदिउँ र यो क्याम्पसलाई हराभरा बनाऊँ र सधैँ हाम्रो भावी सन्ततिको लागि तयार गरौँ र सबैलाई दान गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
मेरो नाम मेघु शाह, न्यू चन्दन मिठाई पसल, लिबाङ 6, रोल्पा। म सबलाई एउटा अब यत्रो वर्ष 20-22 वर्ष बसिसकेको कारणले गर्दा अब रोल्पावासीलाई केही गरौँ भन्ने सोच भएको कारणले गर्दा यस्तो अब जलजला धार्मिक महोत्सव भएको कारणले मैले एउटा मनमा गौरव राखेँ कि मैले जति यहाँ भक्तजन कलश यात्रामा आउनुहुने हुनुहुन्छ उहाँलाई मैले आफ्नो तर्फबाट फलफुल तथा मिठाई खिलाउने सोच मैले गरेँ 81, अनि त्यो खिलाउन मैले सफल भएँ। मलाई सहयोग गर्नेवालामा सबभन्दा त पहिला मैले कनियो केटीलाई सहभागी गराएर उहाँलाई प्रसाद खिलाउने मन गरेका थिएँ, तर कनियो केटी त्यति सहभागी नभएको कारणले मैले लास्टमा जति भक्तजन आउनुहुन्छ त्यहाँ सबैले मैले प्रसाद खिलाउँछु र मेरो मनमा सोचेको पुरा पुग्छ भन्ने म आशा गरेका थिएँ।
अहिले सुन्नुभयो दानवीरहरूको भनाइ। अबको प्रस्तुतिमा दान गर्ने तयारीमा रहनुभएकाहरूको आवाज।
मेरो नाम तेजराज भण्डारी, घर गजुल हो, हाल लिबाङ। महोत्सवको समयमा गर्ने सोच चाहिँ छ, अहिले गरेको छैन। अब यस विषयमा भन्नुपर्दा जलजला महोत्सव सञ्चालन भइराखेको अवस्थामा त्यो उद्देश्य भनेको रोल्पा जिल्लाकै महत्त्वपूर्ण शिक्षा क्षेत्रको लागि योगदान पुर्याउने उद्देश्य राखेको भएर यसमा केही सोच चाहिँ राखेको छु। अझै मैले चाहिँ त्यो गरेको छैन, दान गरेको छैन।
सनत कुमार श्रेष्ठ। दान गरेको छैन, गर्ने उसमा छु म, घर सल्लाह गरेर सबैसँग गर्ने हो। अरूको चाहिँ सहयोग चाहिँ यता गरिरहेका छन्। म फेरि नेवारको अध्यक्ष भएर पनि हामीले धेरै कुराहरू गरिरहेको छौँ। अस्तिदेखि सुरुदेखि नै छु र महोत्सवको उपाध्यक्ष पनि छु म। दान त गर्नुपर्छ, अब क्याम्पसको लागि हो, सबैको लागि, बच्चा बच्चीलाई पढाउनुपर्छ, गर्नुपर्छ भन्ने सोचले सबैले गर्नैपर्छ र नगर्नु भएकोहरूले पनि यदि त्यस्तो गर्नुभएको छ भने गर्नु होला पनि भन्छु सबैलाई। म पनि गर्दैछु, आज गरेको छैन, अब भोलिसम्म 10 बजीसम्म म्याद भन्नाले यसो गर्ने सोचमा छु।
मेरो रामप्रसाद घिमिरे होइन, सिकाली बचत तथा ऋण सहकारी लिमिटेड लिबाङ। होइन, हामीले शिक्षामा अलिकति लगानी गर्छौँ, हामीले शिक्षामा लगानी गर्छौँ। हामीले धेरै त सक्दैनौँ, हामीले 25,000 सम्म हामीले लगानी गर्छौँ। हुन्छ, हामीले शिलालेखमा नाम आउने गरी होइन 25,001 रुपियाँसम्ममा हामीले चाहिँ यो शिक्षामा लगानी गर्ने सोच हो है। त्यो भोलि हामी मिटिङ गरेर पारित गर्छौँ।
म चाहिँ रेउगा सामुदायिक वनको अध्यक्ष सर, नगेन्द्र बहादुर बुढा है सर। म 2071 सालमा निर्वाचित भएँ सर। म यो चुनावबाटै निर्वाचित भएर म चाहिँ त्यहाँसम्म यहाँसम्म आइपुगेको छु सर है। किनभने यो डिग्री भनेको भोलि छोरा नानीको लागि पनि पढ्नु जानु पर्ने, बाहिर पनि जानु पर्दैन, खर्च गर्नु पर्दैन, एउटा धेरै राम्रो गर्नुपर्छ भन्ने कुरा हाम्रो मान्यता भएको सर। त्यसैले बहुमतले पारित गर्यो। त्यसले हामीले 51,101 रुपियाँ दिने भन्ने शून्य नपारौँ भन्ने कुरा निर्णय आएको छ सर। त्यसैले त्यो चेक काट्ने त्यस दिन भन्ने कुरा पनि आएको थियो। त्यसले गर्दाखेरि होइन, अब चेक काटेर के गर्ने, उहाँको नम्बर खोज्ने पहिले नम्बर, ए उहाँहरूको खाता नम्बर खोज्ने भनेर म आज एकछिन उहाँ पुगिरहेछ सर। त्यसले गर्दाखेरि अब हाम्रो कोषाध्यक्ष सरलाई चाहिँ पास हुनुहुन्छ, स्कुल जानुपर्छ फोन गरेर, म मात्र आएँ। त्यसले गर्दाखेरि अब चेकमा चाहिँ उहाँको पनि हस्तान्तरण गर्नुपर्ने, उहाँले पनि हस्तान्तरण गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी चेक अथवा भाउचर भरेर चेक पनि काटेको छैन सर, भाउचर भरेको छैन सर। तर ती पनि तर हाम्रो चाहिँ मान्यता के भने 51,101 रुपियाँ दिने हाम्रो चाहिँ निर्णय आम भेलाले निर्णय उपभोक्ताहरूले निर्णय गरेको छ। एकदमै एकदमै हामी शुक्रबारसम्म हामी चेक काटेर हामी उहाँहरूकै खातामा हालिदिने कुरा भएको छ।
मेरो नाम मङ्गल प्रसाद गुप्ता, न्यु राप्ती भाडा पसल। अझै गरे छैन। दान गर्ने हो, अब घरमा सरसल्लाह गरेर के कति गर्ने हो, आफ्नो त्यही अनुसार दक्ष अनुसार गर्ने त हो। अब गर्न त गरिन्छ। अब हेरौँ, अब शुक्रबार शनिबारसम्म अझै छँदैछ के अरे एक हप्ता।
मरेर जाने बेला आउने बेला पनि मान्छे निर्वस्त्र आउँछ, जाने बेला पनि निर्वस्त्र गइराखेको हुन्छ। जाने बेला लगेर केही पनि लाने जाने होइन। अहिलेसम्म मानिसहरूले जति खर्च गरेका छन् त्यो व्यक्तिको व्यक्तिगत रूपमा गरेको खर्च लाखौँ रुपियाँ खर्च गर्नुभएको होला, कहीँ कतै उहाँको नाम दर्ज भएको छैन। मात्र 25,000ले आफ्नो नाम क्याम्पसको शिलालेखमा चाहिँ दर्ज गराउन सकिन्छ। त्यसकारणले हामीले यी सबै अवसरहरू दिएर, रोल्पालीलाई अवसरहरू दिएर आफूलाई अजर अमर बनाउने अवसर क्याम्पसले दिएको छ। त्यसकारण सबै रोल्पालीलाई हामी के आग्रह गर्न चाहन्छौँ भने कतै तपाईँले महोत्सव छुटाउनु भयो भने त्यो अवसर पछि पछुताउने अवस्था हुन सक्छ। यस्तो अवसर दिँदा दिँदै पनि यहाँहरूले बसेर साथीभाइ बसेर एकै छाकमा बस्दा, एउटै खाजामा बस्दा पनि 10-15 हजार रुपियाँ सक्ने मान्छेहरू पनि, समुदाय पनि हाम्रो, व्यक्ति पनि हाम्रो रोल्पाली समुदायमा छ। त्यसकारणले उहाँहरूले यो महोत्सवलाई महत्त्वका साथ महत्त्व दिएर यो महोत्सवलाई छुटाउँदै नछुटाएर प्रत्येक घरबाट एकचोटि यो महोत्सवमा चाहिँ आउनुहोस् र हेर्नुहोस् र यहाँको कथा सुनेर तपाईँलाई मन लाग्छ दान गर्नुहोस्, मन लाग्दैन चाहिँ दान नगर्नुहोस्। त्यसमा हामी चाहिँ जबरजस्ती गर्ने कुरा होइन, स्वैच्छिक रूपमा गर्नुपर्छ। तर रोल्पाको मान इज्जत प्रतिष्ठालाई गराउनुको निमित्त, माथि उचाइमा पुर्याउनुको निमित्त, रोल्पाको यो महोत्सवको इतिहासमा रोल्पालाई उचाइमा पुर्याउनका लागि प्रत्येकले आफ्नो सक्दो जति सक्नुहुन्छ, 100, 200, 400, 1000, 500, 2000, लाख, 1.5 लाख, 2 लाख, 5 लाख, 10 लाख जति सक्नुहुन्छ तपाईँ आफूले सक्ने दान चाहिँ दान गर्नुहोस्। कहीँ कतै छुट्नु भएको छ भने पनि आजैदेखि म यहाँहरू सबैलाई यो जलजला रोल्पा धार्मिक महोत्सवमा आउन हृदयदेखि नै आमन्त्रण गर्दछु र यो आएर आफ्नो नाम क्याम्पसको शिलालेखमा चाहिँ दर्ज गराउनुहोस् र आफूलाई अमर बनाउनुहोस्। आफूले दान गर्ने संस्कार गरेर छोराछोरी र छोरानातिहरूलाई पनि त्यो संस्कार चाहिँ सिकाइदिनुहोस्। निमन्त्रणा गर्दछु। मैले निमन्त्रणा पाइनँ, हामीले निमन्त्रणा पाएनौँ, हामीलाई थाहा भएन भनेर कसैले पनि नभनिदिनु होला र आजदेखि नै घरबाट महोत्सवका लागि भनेर हिँडिदिनु होला।
दानवीरहरूलाई धेरै धेरै बधाई छ। दान गर्ने सोचमा रहनुभएका तपाईँलाई पनि अग्रिम बधाई छ। म फेरि दोहोऱ्याउँछु, थोरै हुनेले थोरै दान गरे पनि धेरै दिए जस्तै हो, धेरै हुनेले थोरै दिए नदिए जस्तै हो। मन खोलेर महोत्सवमा दान गर्न आउनुहोस् भन्ने हाम्रो आग्रह छ। कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रमको उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगी, मौसम रोकामगर, घनश्याम आचार्य, खेम बुढा, खेमराज गाउँले र चाङ चिरागलाई धन्यवाद। आजको श्रृङ्खला भोलि बिहान 7:30 बजे पुनः प्रसारित हुनेछ। रेडियो सुन्न समय व्यवस्थापन गर्नुहोला। कार्यक्रम हाम्रो यात्रा तपाईँलाई कस्तो लाग्यो? हामीले तपाईँका प्रतिक्रिया, सल्लाह, सुझावको प्रतीक्षा गरेका छौँ। हामीलाई तपाईँका प्रतिक्रिया, सल्लाह, सुझाव दिन हाम्रो इमेल ठेगाना हो hamroyatra smg@gmail.com। साथै तपाईँले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो facebook.com/hamroyatrasmg। यसका साथै तपाईँले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईँका प्रतिक्रिया, सुझाव र सल्लाहहरू पठाउन सक्नुहुनेछ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृङ्खलाबाट म आशिष पनि बिदा हुन्छु। नमस्ते।